राष्ट्रपति भएको हुनाले गर्दा हामी जनताको प्रतिनिधिको बीचमा आउने नआउने अवस्था छ। त्यसैले राष्ट्रपति चुन्न लागेको हो कि हामीले चाहिँ राष्ट्रपति भन्दा पनि योभन्दा पहिला नेपालमा रहिरहेको राष्ट्र संस्थाको निरन्तरताको त्यो अभ्यास गर्न खोजेको भन्ने खालको लाग्यो मलाई चाहिँ आज। किन योभन्दा पहिला पनि मैले राष्ट्रपतिमा मत हाल्दै गर्दा हामीहरू मत माग्न आउनुहुन्थ्यो, राष्ट्रपतिले हात जोड्दै मत माग्दै गर्दै देख्दै गर्दा त्यो एउटा मतदाताको त्यो सार्वभौम अधिकार प्रयोग गर्न लागेको जस्तो लाग्थ्यो एउटा। दोस्रो, यो राष्ट्रपतिको पहिलो राष्ट्रपतिदेखि पछिसम्म अहिले हामीले हेर्दै आउँदै गर्दाखेरि, कतिपय कुराहरूमा यो व्यवहारबाट राष्ट्रपतिको संस्थाले वैधता आर्जन गर्ने हो। हामीले पुरानो झल्को दिने ढङ्गबाट त्यो राष्ट्रपति भनेको चाहिँ राजाको भ्याक्युम भर्ने हो भन्ने ढङ्गबाट हामी बाटोको सानो सवारीको कुरादेखि लिएर त्यो तामझामको लोभ, यो सार्वजनिक कार्यक्रममा सहभागिताको छनौट, यी सबै कुराले हेर्दै गर्दाखेरि चाहिँ त्यसबाट मुक्त हुन सकिरहेको पाइरहेको छैन। यो संस्थाप्रतिको गरिमा जोगाउने कुराको सन्दर्भमा मलाई के लाग्छ भने जस्तो पूर्व राष्ट्रपति सामान्य जीवनमा फर्कनुपर्छ। नेपालको पूर्व राष्ट्रपतिलाई कसैले एउटा अस्पतालमा चिकित्सकको रूपमा उपचार गरेको देख्यो भने बल्ल नागरिकलाई गणतन्त्र आएको महसुस हुन्छ।